नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु न्यु कृषि प्रविधिमा। आज हामी बिर्तामोड नगरपालिका वडा नम्बर 7 मा आइपुगेका छौँ कृषक चुडामुनि ढुङ्गनाको गोठमा। तपाईँ पनि गाई पालन गरेर गाईले दुध उत्पादन घटाउन थाल्यो, हिँडडुल गर्न गाह्रो मानिरहेको छ, खुरहरू बढेर लामा लामा भएका छन्, कुनै पनि सल्युसन तपाईँले पाइराख्नु भएको छैन, म्याट ल्याएर ओछ्याउनु भएको छ, माटोमा बाँध्नु भएको छ, तर पनि दिन प्रतिदिन पशुवस्तुहरू दुब्लाउँदै गइरहेका छन्। यस्तो समस्या तपाईँले पनि झेलिरहेको हुनसक्छ। आज हामी उन्नत जातका गाईहरू जो गोठभित्रै बाँधेर पाल्ने गर्छौँ, ती गाईहरूमा खुर बढेर आउने समस्याको विषयमा जानकारीसहित त्यसको निराकरणको उपाय जो काट्ने हुन्छ त्यो काटेर तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछौँ, मिलाएर देखाउनेछौँ र हिँडाएर देखाउनेछौँ। हामीसँग बिर्तामोड नगरपालिका पशुपक्षी तथा मत्स्य विकास शाखामा कार्यरत नायब पशु स्वास्थ्य प्राविधिक निमेश थापा पनि साथमा हुनुहुन्छ। उहाँहरूको सल्लाह सुझाव र कृषकको अनुभव समेत तपाईँहरूका लागि सुनाउनेछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। आउनुहोस्, आज हामी दुईटा गाईको खुर बढेर कस्तो अवस्थामा छ, कसरी हिँड्छ र त्यसलाई कसरी मिलाउने प्राविधिक हिसाबले त्यो कुरा तपाईँहरूका लागि। लक्ष्मी लक्ष्मी नारायण लक्ष्मी यता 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 देखाउँदैछौँ। यस्तो चाहिँ बिग्रेको छ। यसरी यो बदुवा गाईहरूमा चाहिँ विशेष यो समस्या आउने गर्छ। हिँडडुल गर्न नपाएपछि यो खुर चाहिँ पशुवस्तुको वृद्धि विकास सँगसँगै यो पनि बढेको देख्न सक्छौँ। र यो खुर बढिसके पछाडि चाहिँ हिँडडुल गर्न का लागि, उठबस गर्नका लागि निकै समस्या आउने गर्छ, जसको कारणले पशुवस्तुहरूलाई चाहिँ निकै चाहिँ हानि पुर्याउँछ उत्पादनदेखि लिएर हरेक कुरामा। र सकेसम्म हामीले गाई पालन। हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
खुर बढ्ने समस्याले कहिलेदेखि हजुरले चाहिँ यो बिहोरिराख्नु भएको थियो?
लगभग यिनीहरूको एक साल जति भयो खुर बिग्रेको।
हजुर
कम्ती कम्ती थोरै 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 गर्दै गर्दै बढ्दै बढ्दै खुर पनि लामो हुने, त्यहाँदेखि उँधोबाट फर्केर उँभो पनि जाने, कलिलो छाला जस्तो।
हजुर हजुर हजुर
त्यो समस्या भएकोले गर्दा एकदम दुःख गाईलाई बस उठबस गर्न पनि।
हजुर
अनि यसो हिँडाउने गर्दाखेरि चाहिँ अलिक केही विशेष चाहिँ हुने रहेछ।
हजुर।
अब हाम्रोमा अब ठाउँ कम्ती, गाई पाल्न मन लाग्छ धेरै, त्यसले गर्दा निकाल्ने ठाउँको अभावका कारणले पनि अब त्यस्तो भयो।
हजुर।
अहिले निकाल्ने थालिकन केही विशेष चाहिँ भएको छ यिनीहरूमा। र आज हामीले यिनीहरूको लगभग शल्यक्रिया नै भनौँ न गऱ्यौँ। त्यसमा अब के मिलायौँ, लगभग खुर मिलायौँ।
यसलाई मिलायौँ होइन। जस्तो तपाईँकोमा चाहिँ दुईटा गाईमा देखियो होइन, दुईटामा पनि एउटाको चाहिँ निकै गाह्रो खालकै थियो।
हजुर।
एक वर्ष अगाडिदेखि सुरु हुँदै गर्दा त्यो जब पलाउन थाल्यो, बढ्न थाल्यो, त्योभन्दा अगाडि र त्यो बढेपछि के कस्ता असर अथवा सहज असहज के चाहिँ पाउनुभयो हजुरले?
त्यसमा के हुँदो रहेछ भने ह्वात्तै कसैको छिटो बढ्दछ। पहिला भेटेको पल्लोला हो यो।
हजुर
अहिले यो हामीले जुन देखाइरहेको छौँ यो गाईमा चाहिँ अलिक पछि 6 महिना 7 महिना पछाडि देखिएको हो, तर यसमा बढी भयो।
हजुर हजुर। यसमा बढी,
त्यसमा वंशानुगत पनि हुँदो रहेछ, अरूमा छैन, यी दुईटामा मात्रै छ, अरूमा छैन।
यी दुईटामा मात्रै छ। के असर जस्तो यो खुर बढेपछि चाहिँ गाईमा प्रत्यक्ष के समस्या देखिँदो रहेछ, कस्तो समस्या देखिने उत्पादनमा?
एउटै व्यवस्थापन एउटै हो। प्रत्यक्ष भने त उत्पादनमा, दुध उत्पादनमा पनि एकदम कमै भइगयो, रुचिमा पनि एकदम कम।
हजुर
अनि असर उठबस गर्न गाह्रो भएपछि त्यति गाई कमजोर पनि हुँदो रहेछ।
हजुर हजुर।
अनि कमजोरी पनि देखिया छन् र हिँड्नै अलिक कस्तो सोझो जिउ नै छैन, बाङ्गो जिउै बाङ्गो।
अगाडि कति दिन्थे यी गाईहरूले दुध चाहिँ, कति उत्पादन?
लगभग हामीले पहिल्यै बेतमा यिनीहरूको 18-20 लिटर दुध दिएको गाई हो, अहिले बढेर 24-25 हुनुपर्नेमा घटेर 15-16मा आएको छ।
हजुर। भनेको खुरको कारणले दुध छैन, एकदमै खुट्टा खोच्याएर हिँड्ने होइन?
खुरका अर्थ केही समस्यै छैन, एकदम खुट्टा खोच्याएर हिँड्ने, ठोकाएर हिँड्ने, त्यस्तो समस्या।
हजुर। उठबस गर्दा अर्को गाईमा त घाउ पनि देखिएको छ नि, के त्यही खुरकै कारणले हो कि के हो?
बस्न चाहिँ खुरका कारणले गर्दा उठबस गर्नलाई गाह्रो भएपछि दलिएर घोटिएर त्यो घाउ हुने सम्भावना पनि हुँदो रहेछ।
हजुर। आज तपाईँको दुईटा गाईको चाहिँ खुर हामीहरूले मिलाएका छौँ होइन। तपाईँ जस्तै चाहिँ कृषकहरूकोमा पनि यो प्रकारको समस्याहरू देखिन सक्छ होइन, तपाईँ के सल्लाह दिन चाहनुहुन्छ आम कृषकको लागि?
होइन, हामीले सल्लाह दिने भनेको त यस्तो हुँदो रहेछ। मेरो पनि यो पहिलो अनुभव हो, मलाई थाहा थिएन।
हजुर
यस्तो हाम्रो गोठमा मैले लगभग गाईबस्तु पालेको पनि 15-20 वर्षै भयो, यो समस्या चाहिँ मैले देखाएको थिइनँ।
हजुर हजुर
अब पहिलो मैले पनि यो बिहोर्नु परेको। तर अब यसमा अब मैले सल्लाह दिने भनेको त पहिल्यै सुरुमै देखा पर्ने बित्तिकै हाम्रो प्राविधिकहरूलाई सम्पर्क गर्न सकियो भने केही न्यूनीकरण चाहिँ हुन सक्ने रहेछ भन्ने अनुभव चाहिँ अहिले भयो मलाई पनि।
हजुर भयो। र गाई पालन गर्दा खेल्ने ठाउँ होइन, स्वस्थ राख्नको लागि
त्यो त अनिवार्य छ, अब ठाउँ अनुसारको हुन्छ। हाम्रो अब थोरै जग्गामा त्यो सम्भव हुँदो रहेछ।
हजुर
अब सम्भव हुनेले भर्सक चाहिँ बाहिर निकालेको चाहिँ राम्रो रहेछ।
गर्नुपर्ने रहेछ,
मैले बाहिर निकाल्न थालिकन केही विशेष भएको छ, धेरै कम जस्तो भएको छ।
अलिक अलिक कम जस्तो भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद,
हस्।
त्यही रहेछ मम्मी। भेट्नुभयो।
हार्दिक स्वागत छ हजुरलाई।
धन्यवाद सर। म चाहिँ निमेश थापा, हाल चाहिँ म बिर्तामोड नगरपालिका पशुपन्छी तथा मत्स्य विकास शाखामा चाहिँ एज अ प्राविधिक कार्यरत छु।
मै अथवा गोठमै बाँधेर पाल्ने बन्दुवा गाईहरू, विशेष गरी उन्नत जातको गाईहरू जर्सी, होलिस्टेन होइन, ब्राउन स्विसमा चाहिँ बढी देखिन्छ। खुर काट्ने सन्दर्भमा यहाँ आइपुगेका छौँ। यो कस्तो प्रकारको समस्या हो? थोरै
सर, अहिले यो पछिल्लो समयमा चाहिँ हामी व्यावसायिकतातिर गइरहेका छौँ। व्यावसायिकतातिर जाँदै गर्दाखेरि चाहिँ गाईहरूलाई हामीले चाहिँ एउटा निश्चित ठाउँमा राखेर चाहिँ उनीहरूलाई पशुपालन व्यवस्थापन गरिरहेको अवस्था छ। त्यो अवस्थामा चाहिँ जब गाईहरूले राम्रोसँगले हिँड्न पाउँदैन, नरम ठाउँहरू टेक्न पाउँदैन भने पछाडि चाहिँ गाईहरूमा देखिने यो खुर बढ्ने समस्या चाहिँ हुन्छ।
यस्तो समस्या आउँछ होइन। अहिलेको आधुनिक चाहिँ जुन गोठ बनाइएको छ, सिमेन्टेड अथवा कडा खालको होइन, के छ पशुवस्तुलाई पनि एक्सर्साइज गर्ने ठाउँको चाहिँ आवश्यकता हुने रहेछ होइन।
हो,
प्राविधिक हिसाबले के सल्लाह दिन चाहनुहुन्छ कृषकलाई?
हो, अहिले पछिल्लो समयमा चाहिँ हामीले यो पशुहरूलाई चाहिँ एक्सर्साइज चाहिँ एकदमै धेरै आवश्यक हुन्छ भन्ने कुरा चाहिँ हामीले अहिले देखिरहेको छ, भोगिरहेको अवस्था पनि छ। जुन जुन हामीले ठाउँमा चाहिँ पशुपालनलाई चाहिँ निश्चित ठाउँमा राखेर पशुपालन व्यवसाय गरिरहेको अवस्था छ, त्यो त्यो ठाउँहरूमा चाहिँ विशेष गरेर चाहिँ यो खुरहरू बढ्ने समस्या, बाँझोपन लगायतको समस्या, थुनेलोको लगायतको समस्याहरू चाहिँ अलिक बढी देखिरहेको अवस्था छ। त्यसले गर्दा चाहिँ हामीले त्यो सबै कुरालाई न्यूनीकरण गर्नका लागि चाहिँ पशुहरूलाई चाहिँ निश्चित एउटा हिँड्ने ठाउँ, एक्सर्साइज गर्ने ठाउँको व्यवस्थापन समेत गर्नुपर्ने चाहिँ आवश्यकता देखिँदै गएको छ।
के छ जस्तो बिर्तामोड नगरपालिकामा हजुर कार्यरत हुनुहुन्छ होइन, यस्तो समस्या त जतासुकै हुनसक्छ। आम कृषकले हजुरलाई सम्पर्क गर्नु पर्यो भने कसरी सम्पर्क गर्ने?
धन्यवाद। मैले अहिले चाहिँ हजुरलाई विशेष गरी यो खुर बढ्ने समस्यामा चाहिँ हामी आइपुगेको छौँ र चाहिँ हामीले यो बिर्तामोड 7 स्थित रहेको फार्ममा चाहिँ दुईवटा गाईमा त्यो समस्या देखिएको र दुईटै गाईको चाहिँ अहिले हामीले खुरलाई चाहिँ मिलाइसकेको अवस्था छ। गाईहरू एकदमै हिँड्न नसक्ने अवस्थामा रहेका गाईहरूलाई अहिले हामीले उठेर कम्तीमा गाईहरू हिँड्न सक्ने अवस्थामा चाहिँ बनाएका छौँ। यो चाहिँ विशेष गरेर यो खालको समस्याले गर्दाखेरि चाहिँ पशुवस्तुमा पछिल्लो समस्या चाहिँ हिँड्न गाह्रो हुने, उठबस गर्न गाह्रो हुने, एक खालको दुखाइ महसुस गर्ने, दुध उत्पादन घट्ने, विशेष गरेर चाहिँ दुध उत्पादन घट्ने र प्रजननसँग सम्बन्धित समस्याहरू समेत देखिएको अवस्था छ। र चाहिँ हामीले यो खालको समस्या न्यूनीकरण गर्नका लागि अघि मैले भनिसकेको छु हजुरहरूलाई चाहिँ गाईहरूलाई चाहिँ हिँड्ने ठाउँको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यति गर्दा गर्दै पनि चाहिँ गाईमा यो खालको समस्या देखियो भने पछाडि चाहिँ हजुरले बिर्तामोड नगरपालिका पशुपन्छी तथा मत्स्य विकास शाखामा पनि सम्पर्क गर्न सक्नुहुन्छ। मलाई पर्सनल रूपमा पनि हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। म चाहिँ निमेश थापा, बिर्तामोड नगरपालिका पशुपन्छी तथा मत्स्य विकास शाखा। मेरो फोन नम्बर चाहिँ 9815 9948 61। धन्यवाद।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
साथीहरू, आज तपाईँहरूका लागि विशेष उन्नत जातका गाईहरूको खुर बढेर आउने समस्या, जसको कारणले पशुवस्तुहरू उठ्न बस्न गाह्रो हुने, हिँड्न गाह्रो हुने, दुखाइको कारणले दाना पानी कम खाने, दुब्लाउँदै जाने, दुध उत्पादन क्रमिक रूपमा घट्दै घट्दै जाने र अनुत्पादक समेत हुन सक्ने, अन्तिममा गएर उठबस गर्न नसकेको कारणले पशुवस्तु मर्न समेत सक्ने अवस्था आउन सक्छ। यदि तपाईँले उन्नत जातको गाई पालन गर्ने सोच बनाउनु भएको छ भने गोठभित्रै बाँधेर पाल्नको साटो पशुवस्तुका लागि खेल्ने ठाउँको समेत जो गरेर पाल्न सकेको खण्डमा खुर बढ्ने समस्या कम भएर जाने गर्छ। अन्यथा बँधुवा गाईहरूमा आउने यो समस्याका लागि तपाईँहरूले समयमै पशु स्वास्थ्य प्राविधिक वा पशु चिकित्सकसँग सम्पर्क गरेर बढेको खुरलाई मिलाउने, काट्ने र घटाउने, जसको कारणले पशुवस्तुलाई स्वस्थ रहन मद्दत पुर्याउनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, जस्तै कृषकको लागि यो भिडियो सेयर गर्न र मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।